रियल मड्रिडको प्रेसिडेन्ट फ्लोरेन्टिनो पेरेजले हिजो इमर्जेन्सी प्रेस कन्फरेन्स आह्वान गरेका थिए। म निकै नै एक्साइटेड भएँ कि रियल मड्रिडको फ्युचर प्लान्सको बारेमा केही हिन्ट पाइएला, म्यानेजर को हुनसक्छ त्यसको केही हिन्ट पाइएला होइन, र पास्ट फेलियर जुन दुई सिजनको फेलियर छ त्यसको बारेमा केही समीक्षा गर्लान् फ्लोरेन्टिनो पेरेजले, प्लेयर्सहरूलाई क्रिटिसाइज गर्लान् होइन, किनभने the only person who can and who should criticize these players is the president himself Florentino Perez. But जे हामीले सोचेको थियौँ हुन्छ भनेर त्यसको जस्ट अपोजिट भएको छ। प्रेस कन्फरेन्समा भएका कुराहरूमाथि मेरो टिका टिप्पणीहरू छन् केही, त्यसलाई प्लस क्रिस्टियानो रोनाल्डोको जुन अल नासरबाट साउदी प्रो लिग जित्ने सपना त्यो सायद एक गेमको लागि धक्का लिएको छ। हिजो डर्बी भएको थियो अल हिलाल भर्सेस अल नासर, त्यसमा के भयो त्यसको पनि अलिकति टच गर्नेछु। प्लस लमिन यामालले टाइटल सेलिब्रेसन परेडमा गरेको जुन thank God I'm not मड्रिडिस्टावाला जुन स्टन्ट थियो त्यसको बारेमा पनि म कुरा गर्नेछु। त्यसैले केटा हो, एकदम भरभर्के एकदमै मजाको भिडियो हुनेवाला छ। चिया खाँदैछौ भने चिया खाएर हेर, पानी खाँदैछौ भने पानी खाएर हेर, भात खाँदैछौ भने भात खाएर हेर, तर रक्सी चाहिँ नखाऊ। सर्वप्रथम त तपाईँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु, किनभने हिजो मेरो बर्थडे थियो र बर्थडेमा एकदमै वन्डरफुल विसेस गर्नुभएको छ हजुरहरूले। I am literally overwhelmed by your support, by your wishes होइन, अझै पनि सपोर्ट गर्दै जानु होला। दुईटा शब्दमा फ्लोरेन्टिनो पेरेजको प्रेस कन्फरेन्सको समअप गर्ने हो भने म भन्न चाहन्छु बुढो बौलायो। सबैभन्दा उच्च लेभलको शब्द, सबैभन्दा उच्च आदरको शब्द रोज्ने हो भने पनि म भन्न चाहन्छु बुढो बौलायो, किनभने फ्लोरेन्टिनो पेरेजले कुरा नै त्यस्तै त्यस्तै गरेका छन्। Proper aura farming, proper crashing गरेर गएका छन् फ्लोरेन्टिनो पेरेजले। मिडियालाई त सुताएर बेल्ट नै बेल्टले हानेका छन्। सर्वप्रथम मिडियामाथि नै होइन, धेरैजसो 60% कुराहरू मिडियालाई पेलेका छन् होइन। मिडियाले अफवाह फैलायो, मिडियाले रियल मड्रिडको बारेमा कुराहरू एक्जाजरेट गरेर भन्यो, स्पेसल्ली मड्रिडको मिडिया, स्पेनको मिडिया, केही मिडियाको त नामै लिएर कल आउट गरेका छन्, एबिसी, रेलेभो, कोप भनेर होइन, न्युज पेपरहरू सबैलाई लताडेका छन् फ्लोरेन्टिनो पेरेजले होइन। र हामी सबैलाई थाहा छ रियल मड्रिडमा मिडियाबाजी धेरै हुन्छ भनेर, सेन्टर अफ अट्र्याक्सन नै रियल मड्रिड भएपछि त्यहाँ मिडियाबाजी पक्कै पनि हुन्छ। तर सबै कुराको ध्यान भड्काएर मिडियामै लाएर तसार दिनु पनि राम्रो त होइन नि। एक्चुअल प्रब्लम के हो त्यसको बारेमा कुरा गर्नु पर्थ्यो कि सबैजना फ्यान्सहरू, सबैजना राइभल फ्यान्सहरू इभन त्यसकै प्रतीक्षामा थिए, तर वान साइडेड रूपमा मिडियालाई पेलेका छन्। केही जर्नलिस्टहरू जो त्यहीँ थिए प्रेस कन्फरेन्समै, उनीहरूको नाम पर्सनली लिगी लिगी फ्लोरेन्टिनो पेरेजले पेलेका छन् हिजो। र दोस्रो, La Liga is our enemy, Florentino पेरेजको exact शब्द स्पेनिस टु इङ्ग्लिस होइन, यही नै थियो। लालिगा चाहिँ हाम्रो एनिमी हो, लालिगाले हामीलाई फेभर नै गर्दैन। जुन लिगको प्रेसिडेन्टले नै खुलेआम भन्छ I am a big Real Madrid supporter भनेर होइन, त्यो लिगले सपोर्ट गर्दैन भनेर अलिकति डुबियस किसिमको स्टेटमेन्ट जस्तो लाग्यो मलाई होइन। र केटा सपोर्ट गर्ने र सपोर्ट नगर्ने भन्ने हुँदैन कि फेयर लिग हुनु पर्यो। हामीले यही सिजन पनि डिसिजन बार्साको अगेन्स्टमा कति गएको देखेका छौँ, मड्रिडको अगेन्स्टमा पनि डिसिजन कति गएको देखेका छौँ होइन। त्यही हो, La Liga is our enemy, रेफ्रिजहरूले हामीलाई रोप गर्छन्। यही सिजन मात्र 18 पोइन्टले रोप गरे रेफ्रिजहरूले, रेफ्रिजले बार्सिलोनालाई सपोर्ट गर्छन्, यस्तै यस्तै कुराहरू गरे होइन। Over the course of my time I would have 14 La Liga, तर 7वटा लालिगा मबाट रोप गरियो भन्ने किसिमको कुरा गरेका छन् फ्लोरेन्टिनो पेरेजले। यो रियल मड्रिड फ्यान्स र प्लेयर्सहरूले बारम्बार एउटा एजेन्डा चलाउँछन् कि त्यो हो Barcelona is so obsessed with Real Madrid and their fans भन्ने होइन। र उनीहरूले जोजे मरिनियोले जमानामा दिएको एउटा इन्टरभ्यूको लाइनलाई चाहिँ सापटी लिन्छन् कि जतिखेर पनि होइन। अरे यार, 2 महिना अगाडि त तिमीहरू यो म्यानेजरलाई सरापिरहेको थियौ, I have lost all my respect for Jose Mourinho भनिरहेका थियौ, यसको लाइन बारम्बार सापटी किन लिनु परिरहन्छ तिमीहरूलाई? र यो अब्सेसन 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 भन्ने चाहिँ के हो? के फ्लोरेन्टिनो पेरेजले हिजो जुन स्टन्टबाजी गर्यो त्यो चाहिँ बार्सिलोना माथिको अब्सेसन होइन त? इभन फ्लोरेन्टिनो पेरेजले आफ्नो पहिलो प्रेसिडेन्सी इलेक्सन जित्नको लागि त्यति बेलाको बार्सिलोना क्याप्टेन, वर्ल्ड फुटबलको सबैभन्दा बेस्ट प्लेयर मध्ये एक लुइस फिगोलाई रियल मड्रिड ल्याउँछु भन्नु परेको थियो। यो चाहिँ एउटा अब्सेसन होइन। पास्टमा तपाईँहरू क्लबका लेजेन्ड्सहरूले रामोस, पेपे, कासियास, मार्सेलो यस्ता यस्ता प्लेयर, डानी कार्बाहाल यस्ता यस्ता प्लेयरहरूले बार्साको अगेन्स्टमा के के भनेका छन् त्यो सबै गएर हेर्नु। यो चाहिँ अब्सेसन होइन। This is how the football rivalry हो के केटा हो। यसरी यो अब्सेसन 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 भनेर अरूलाई डाउनग्रेड गर्ने नै होइन।
यो ब्याक एन्ड फोर्थ भइरहन्छ, इक्वली अब्सेसन दुइटै फ्यान बेस, दुइटै क्लबहरू एकअर्काको अगेन्स्टमा। अझ जुन रियल मड्रिडले जुन नेग्रेरा केस लिएर आयो नि, त्यो त अहिलेसम्म प्रुभ पनि भएको छैन केटा हो। इनोसेन्ट अन्टिल प्रुभन गिल्टी भन्ने त थाहा छ नि होइन? यो त नियम नै हो, लको नियम हो। गिल्टी प्रुभ नहुन्जेलसम्म त इनोसेन्ट नै हुन्छ नि केटा हो। जुन दिन बार्सिलोना यो केसमा प्रुभ भएको थाहा हुन्छ नि मलाई, म बार्सिलोनालाई सपोर्ट गर्नै छोडिदिन्छु, कसम भनेको खुले आम भन्छु, बार्सालाई सपोर्ट गर्न छोडिदिन्छु। गोदे भरका दम लगालो, प्रुभ गर्न सक्दैन पक्कै पनि। यो नेग्रेरा केस भनेको आँखामा छारो हाल्ने काम हो कि केटा हो होइन, अरू केही पनि होइन। यो जिन्दगीभर प्रुभ हुनेवाला छैन, यो चाहिँ म लेखेरै दिन सक्छु। के तपाईँलाई साँच्चै लाग्छ बार्सिलोनाले जुन किसिमको फुटबल त्यो समयमा खेलिरहेको थियो, रेफ्रीको सपोर्ट चाहियो होला त बार्सिलोनालाई लालिगा जित्नको लागि भने? बार्साले युरोपियन सक्सेस पनि इन्जोय गरेको हो त त्यो बेलामा। यसलाई यो एजेन्डालाई बारम्बार समाएर कति जेल फ्यान बेसलाई छारो हाल्छ हो फ्लोरेन्टिनो पेरेज। बार्सिलोनाको प्लेयर लमिन यामालले अस्ति ट्रफी सेलिब्रेसन परेडमा चाहिँ एउटा जर्सी सो अफ गरेका थिए। त्यो जर्सीमा "Thank God I am not Madridista" भनेर लेखेको थियो कि। एउटा म्याच्योर फुटबल फ्यान भएर सोच्नु, त्यो ब्यान्टर हो, एउटा ब्याक एन्ड फोर्थ हुन्छ। अहिले ब्यान्टरको जमाना छ, पहिला जस्तो जमाना छैन। इन्टरनेटको जमानामा हुर्केका बच्चाहरूले ब्यान्टर गर्छन् गर्छन् गर्छन्। यसलाई अब्सेसन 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 भन्नुको के जरुरी? र यो अब्सेसन प्रुभ गर्नलाई तपाईँहरू जोजे मरिनियोले जमानामा दिएको स्टेटमेन्ट हेर्नुहुन्छ। 2 महिना अगाडि जोजे मरिनियोलाई तपाईँहरूले लतारिरहनु भएको थियो, बेल्ट ट्रिटमेन्ट गरिरहनु भएको थियो मिडियामा, "I have lost all my respect for Jose Mourinho" भनिरहनु भएको थियो। त्यो जोजे मरिनियोको स्टेटमेन्ट तपाईँहरू युज गरेर बार्साको अब्सेसन प्रुभ गर्नुहुन्छ है। जुन फ्लोरेन्टिनो पेरेजले हिजो गर्यो नि, नेग्रेरा केस नेग्रेरा केस बारम्बार भनेर तपाईँहरूलाई चुरन बेच्यो नि, आँखामा छारो हाल्यो नि, जुन मेन टपिकबाट डाइभर्ट गर्यो नि तपाईँहरूलाई, त्यसलाई चाहिँ अब्सेसन भनिँदैन? नेग्रेरा केस अहिलेसम्म प्रुभ भएको छ? इनोसेन्ट अन्टिल प्रुभन गिल्टी भन्छ नि होइन र लले? यो अब्सेसन होइन? पास्टमा तपाईँहरूको प्लेयरहरूले कति धेरै कुराहरू गरेका छन्, इभन लेजेन्डहरूले, रामोस, पेपे, कार्बाहाल, कासियास कति धेरै कुरा गरेका छन् बार्साको अगेन्स्टमा। यो ब्याक एन्ड फोर्थ चलिरहेको रहने कुरा हो के, यसलाई भन्छ ब्यान्टर केटा हो। त्यो त्यत्तिकै आफ्नो मेन्टल हेल्थमा लिने कुरा नै होइन यो अब्सेसन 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 भनेर होइन। ल लमिन यामालले यो कुराको त ल ऊ लिग्यो होइन, अलिकति चाइल्डिस हो, अन्नेसेसरी स्टन्ट भनौँ होइन। तर यो कुरा कति फुटबलर छन् वर्ल्ड फुटबलमा, कति टप लेभलको फुटबलर छन् जसले प्यालेस्टाइनलाई खुलेरै सपोर्ट गर्छन्, जेनोसाइडको अगेन्स्टमा खुलेरै सपोर्ट गर्छन्, खुलेरै कुराहरू गर्छन्, कति फुटबलरहरू छन्। यो 18 वर्षको फुटबलर होइन, 18 वर्ष 18 वर्ष भनेर कति डिफेन्ड गर्नुहुन्छ भने ल हेर, 18 वर्षकै त हो। 18 वर्षको फुटबलरले हिम्मत गरेको छ। बार्सिलोना र लमिन यामालमाथि वर्ल्ड फुटबलको आँखा हुन्छ, वर्ल्ड फुटबलको मात्र होइन विश्वभरिको आँखा हुन्छ। त्यो समयमा लमिन यामालले प्यालेस्टाइनको झन्डा फरफराइरहेको छ। यो इजरायल र अमेरिकाले मचाएको जेनोसाइडको अगेन्स्टमा बोल्ने हिम्मत कसको हुन्छ? स्पेन आफै एलाई हो इजरायल अमेरिकाको होइन, स्पेनिस प्लेयर हो लमिन यामाल। एक महिनामा अमेरिकामा वर्ल्ड कप छ, सबै कुराको पर्वाह नगरिकन उसले खुलेरै प्यालेस्टाइनलाई सपोर्ट गरिरहेको छ। कति प्लेयरहरू छन् जसले खुलेर प्यालेस्टाइनलाई सपोर्ट गर्छन्? एउटा स्टोरी गाएको छ कति तपाईँहरूको फेभरेट प्लेयरको? छैन। तर लमिन यामालको यो गट्सलाई तपाईँहरूले एप्रिसिएट गर्नुको साटो तपाईँहरू यो बच्चा जस्तो कुराहरू लिएर आउनुहुन्छ, टक is cheap, अनि त्यसपछि यो "Thank God I'm not Madridista." Bro, grow up dude, grow up, grown ass man हुनु पर्यो।